ओम शान्ति। आज 2081 असोज 28 गते सोमबारको, तदनुसार 14/10/2024 को बाबाको साकार महावाक्य छ र विशेष बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, नराम्रो नसुन, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर। र अर्को एउटा बाबाले के भन्नुहुन्छ? नराम्रो नसोच। नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर र नराम्रो नसोच। यहाँ तिमी सत्सङ्गमा बसेका छौ, यहाँ तिमी सत्सङ्गमा बसेका छौ, तिमी मायावी कुसङ्गमा जानु छैन, तिमी मायावी कुसङ्गमा जानु छैन। कुसङ्गमा लागेपछि संशयको रूपमा समस्या आउँछन्, संशयको रूपमा समस्या आउँछन्। बाबा भन्नुभयो, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर। यहाँ तिमी सत्सङ्गमा बसेका छौ, तिमी मायावी कुसङ्गमा जानु छैन। कुसङ्गमा लागेपछि अर्थात् कुसङ्गमा गयौँ भने के हुन्छ त? संशय आउन थाल्छ, हैन? बाबाप्रति, बाबाले दिएको ज्ञानप्रति जब संशय आउँछ त त्यही नै हाम्रो लागि के बन्छ? समस्या बन्छ। त्यो संशयले हामीलाई बाबाबाट टाढा बनाउँछ। त्यसैले बाबा भन्नुभयो, तिमी सत्सङ्गमा छौ र ख्याल गर, कुसङ्गको प्रभाव नपरोस्। आजको प्रश्नमा छ, यति बेला कुनै पनि मनुष्यलाई, यति बेला कुनै पनि मनुष्यलाई आध्यात्मिक बन्न सकिँदैन, किन?
सबै देह
यति बेला कुनै पनि मनुष्यलाई आध्यात्मिक बन्न सकिँदैन, किन भन्नुहुन्छ बाबा?
किनकि सबै देह अभिमानी छन्। देह अभिमानीलाई कसरी आत्मार्थी कहलाउन सकिन्छ?
किन?
आत्मिक पिता त एउटै निराकार बाबा हुनुहुन्छ।
सबै देह अभिमानी छन्, हैन? आत्माको ज्ञान छैन। आध्यात्मिक भनेको आत्मिक, आत्माको ज्ञानै छैन भने उनीहरूलाई कसरी आध्यात्मिक भन्न सकिन्छ त? त बाबा उत्तरमा भन्नुहुन्छ, किनकि सबै देह अभिमानी छन्, सबै देह अभिमानी छन्। देह अभिमानीहरू कसरी आध्यात्मिक कहलाउन सक्छन्? देह अभिमानीहरू कसरी आध्यात्मिक कहलाउन सक्छन्? आत्मिक पिता त एउटै निराकार बाबा हुनुहुन्छ, एउटै निराकार बाबा हुनुहुन्छ, जसले तिमीलाई पनि देही अभिमानी बन्ने शिक्षा दिनुहुन्छ। तिमीलाई पनि देही अभिमानी बन्ने शिक्षा दिनुहुन्छ। हैन? आत्मिक पिता एउटै बाबा हुनुहुन्छ, बाबामा नै त्यो आत्माको ज्ञान छ र बाबाले हामीलाई पनि आत्म अभिमानी बन्ने शिक्षा दिनुहुन्छ। परम यानि सुप्रिमको टाइटल कसलाई मिल्छ?
परम अर्थात् सुप्रिमको टाइटल पनि एक बाबालाई नै दिन सकिन्छ, एक बाबालाई नै दिन सकिन्छ। बाबा बाहेक परम अरू कोही पनि कहलाउन सक्दैन। बाबा बाहेक परम अरू कोही पनि कहलाउन सक्दैन, हैन? परम सदा परम पवित्र त एक बाबा मात्रै हुनुहुन्छ, त्यसैले एक बाबालाई नै परम भनिन्छ। अच्छा, ओम शान्ति। तिमी बच्चाहरू यहाँ बस्दा जान्दछौ, बाबा हाम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। तिनैको आवश्यकता पर्छ, अहिले तिनैको आवश्यकता पर्छ। पहिला पिता, त्यसपछि पढाउने टिचर अनि अन्त्यमा सद्गुरु। यहाँ याद पनि यसरी गर्नुपर्छ, किनकि नयाँ कुरा हो नि। तिनै रूपबाट बाबाले कसरी हामीलाई हाम्रो समक्ष अहिले उपस्थित हुनुहुन्छ त भनेर हामी के गर्नु छ त, याद गर्नु छ तिनै रूपबाट। तब के हुन्छ, अर्कै एउटा नयाँ आनन्द आउँछ। बेहदका पिता पनि हुनुहुन्छ, बेहद अर्थात् सबैका। यहाँ जो आए पनि उनलाई यो स्मृतिमा ल्याउनको लागि भनिन्छ। यसमा कसैलाई संशय छ भने हात उठाऊ। बाबा तिनै रूपमा हामीलाई पढाइराख्नु भएको छ अथवा तिनै रूपमा बाबा उपस्थित हुनुहुन्छ। यो कुरामा कसैलाई संशय छ भने हात उठाऊ भन्नुहुन्छ बाबा। यो अद्भुत कुरा हो नि। जन्म जन्मान्तर कहिल्यै यस्तो कोही मिल्नु भएर जसलाई तिमीले पिता, टिचर, सद्गुरु भन्ने जान्यौ, कहिले पनि मिल्नु भएन। त्यो पनि सुप्रिम वा सर्वश्रेष्ठ, त्यो पनि सुप्रिम वा सर्वश्रेष्ठ, बेहदका पिता, बेहदका टिचर, बेहदका सद्गुरु, यस्ता कहिले कोही मिल्नुभयो त? यो पुरुषोत्तम सङ्गम युगमा सिवाय कहिल्यै पनि मिल्न सक्नुहुन्न। यसमा कसैलाई संशय छ भने हात उठाऊ। फेरि बाबा भन्नुहुन्छ, यसरी बाबाले अहिले तिनै रूपबाट हाम्रो पालना गरिराख्नु भएको छ, हाम्रो समक्ष बाबा उपस्थित हुनुहुन्छ। यो कुरामा तिमीलाई संशय छ भने अझै पनि हात उठाऊ। कसलाई रहेछ बाबा हेर्न खोज्नुहुन्छ। यहाँ सबै निश्चय बुद्धि भएर बसेका छन्। मुख्य हुन् नै यी तीन। बेहदका बाबाले ज्ञान पनि बेहदको दिनुहुन्छ। बेहदको ज्ञान त यो एउटै छ। हदको ज्ञान त तिमीले अनेक प्रकारले पढ्दै आएका छौ, हैन? अनेक रूपबाट स्कुल कलेज अनेक तरिकाबाट हामीले पढ्दै आयौँ। हदका ज्ञान त, बेहदको ज्ञान एक बाबाले नै अहिले हामीलाई दिइराख्नु भएको छ। बाबा भन्नुहुन्छ, हदको ज्ञान त तिमीले अनेक प्रकारले पढ्दै आएका छौ। कोही वकिल बन्छन्, कोही सर्जन बन्छन्, किनकि यहाँ त डाक्टर, न्यायाधीश, वकिल आदि सबै चाहिन्छन् नि। त्यहाँ त आवश्यकता पर्दैन, सतयुगमा त्यो सबै शिक्षा चाहिँदैन भन्नुहुन्छ बाबा। त्यहाँ दुःखको कुनै कुरै हुँदैन। अहिले बाबा बसेर बच्चाहरूलाई बेहदको शिक्षा दिनुहुन्छ। बेहदका बाबाले नै बेहदको शिक्षा दिनुहुन्छ। फेरि आधा कल्प तिमीले कुनै शिक्षा पढ्नु पर्दैन, त्यो खालको शिक्षा हैन। बाबा भन्नुहुन्छ त्यहाँ पनि हुन्छ शिक्षा, तर त्यही आवश्यक हुने राजविद्याहरू पढाइन्छ। यस्तो वकिल डाक्टर बन्ने शिक्षाको आवश्यकता छैन। एकै पटक शिक्षा मिल्छ जुन 21 जन्मको लागि फलीभूत हुन्छ। अहिलेकै यही शिक्षा बाबाले जुन पढाइराख्नु भएको छ, यही नै हामीले के गर्ने हो त, भरेर लिएर जाने, जो त्यहाँ हामीलाई फेरि संस्कारको रूपमा त्यही शिक्षाले नै काम गर्छ भन्नुहुन्छ बाबा।
21 जन्मको लागि फलीभूत हुन्छ, अर्थात् त्यसको फल मिल्छ। त्यहाँ त डाक्टर, वकिल, न्यायाधीश आदि हुँदैनन्। यो त निश्चय छ नि, यो त निश्चय छ नि कि त्यस्तो दुनियाँमा बाबाले हामीलाई लैजाँदै हुनुहुन्छ जहाँ कोही डाक्टर, वकिल, न्यायाधीशको आवश्यकता नै हुँदैन। वास्तवमा यस्तै हुन्छ नि। बाबा सोध्नुहुन्छ बच्चाहरूलाई कतिको त्यो स्मृति छ भनेर, यस्तै हुन्छ नि। त्यहाँ दुःख त हुँदैन, कर्मभोग हुँदैन। बाबा बसेर कर्मको गतिका विषयमा सम्झाउनुहुन्छ। ती गीता सुनाउनेहरूले के यसरी सुनाउँछन् र? ती गीता सुनाउनेहरूले बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। त्यसमा त लेखिदिएका छन् श्री कृष्ण भगवानुवाच, तर ती हुन् दैवी गुण भएका मनुष्य। शिव बाबाले कुनै नाम लिनुहुन्न, उहाँको अर्को कुनै नाम छैन। बाबा भन्नुहुन्छ, मैले यो शरीर सापटी लिन्छु, यो शरीर रूपी घर मेरो होइन, यो पनि यिनको घर हो, यसलाई मैले के गरेको छु त? सापटी लिएको हो भन्नुहुन्छ बाबा। झ्याल आदि सबै छन्, यस्तो घर मैले पाएको छु, मलाई आवश्यक हुने सबै कुरा छ, झ्याल आदि सबै छन्। बाबाले सम्झाउनुहुन्छ, म तिम्रो बेहदको पिता अर्थात् सबै आत्माहरूको पिता हुँ। पढाउँछु पनि आत्माहरूलाई। उहाँलाई भनिन्छ आध्यात्मिक पिता अर्थात् रुहानी पिता। अरू कसैलाई पनि रुहानी पिता भनिँदैन, हैन? सबै आत्माहरूको बाबा नै पिता हुनुहुन्छ। यहाँ तिमी बच्चाहरूलाई थाहा छ उहाँ बेहदका पिता हुनुहुन्छ। अहिले आध्यात्मिक सम्मेलन भइरहेको छ। वास्तवमा त्यो आध्यात्मिक सम्मेलन त हुँदै होइन, तिनीहरू त सच्चा आध्यात्मिक छँदै छैनन्, किनकि कसैलाई पनि आत्माको ज्ञान छैन, देह अभिमानी छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन, देहको अभिमान छोड। अनेक जन्म त हामी देह अभिमानमा आउँदै आउँदै दुखी हुँदै गयौँ, होइन? त्यसैले अब बाबा के भन्नुहुन्छ? प्यारा बच्चाहरू, देही अभिमानी बन, घरिघरि आफूलाई आत्मा स्मरण गर, देहको अभिमान छोड। यस्तो कहाँ कसैलाई भनिन्छ र? आध्यात्मिक शब्द अहिले राखेका हुन्। पहिला केवल धार्मिक सम्मेलन भन्थे, आध्यात्मिक सम्मेलन भन्थेनन्, धार्मिक सम्मेलन भन्थे। आध्यात्मिकताको अर्थ कसैले बुझ्दैनन्। आध्यात्मिक पिता अर्थात् निराकारी पिता, आत्माका पिता। तिमी आत्माहरू हौ आध्यात्मिक बच्चा। आध्यात्मिक पिता आएर हामीलाई के गर्नुहुन्छ? तिमीहरूलाई पढाउनुहुन्छ। हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। यो ज्ञान अरू कसैमा हुन सक्दैन। म को हुँ यो कुरा बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। गीतामा यो कुरा छैन, मैले तिमीलाई बेहदको शिक्षा दिन्छु। यसमा वकिल, न्यायाधीश, सर्जन आदिको आवश्यकता हुँदैन, किनकि त्यहाँ त एकदम सुखै सुख हुन्छ, दुःखको नाम निशान नै हुँदैन। यहाँ फेरि सुखको नाम निशानै छैन, हैन? सुख छ त के छ? अल्पकालीन, हैन? जहाँ सुख छ त्यहीँ धेरै दुःख पनि लुकेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो सुख सुख होइन, यो त भुलाउने मात्रै, हैन? मनुष्य आत्माहरूलाई अलमल पार्नको लागि मात्रै हो। यसमा भनिन्छ प्राय लोप। सुख त काग बिष्टा समान छ, हैन? त्यसैले सन्यासीहरूले पनि के भन्नुभयो त? सुख काग बिष्टा समान छ। अलिकति मात्रै सुख हुने भए बेहदको सुखको ज्ञान दिन कसरी सक्नुहुन्थ्यो? सुख भए त फेरि मनुष्य आत्मा त्यसमै रमाउँथे। बाबा के भन्नुहुन्छ? अहिले एकदमै सुखको नाम छैन, त्यसैले म आएर बेहदको सुखको तिमीलाई ज्ञान दिन्छु। पहिला जब देवी देवताहरूको राज्य थियो त्यति बेला सत्यता 100% थियो, अहिले त झुठै झुठो छ। यो हो बेहदको ज्ञान तिमीले जानेका छौ। यो मनुष्य रूपी वृक्ष हो जसको बीज रूप म हुँ। उहाँमा वृक्षको सारा ज्ञान छ, मनुष्यहरूमा यो ज्ञान छैन। म चैतन्य बीज रूप हुँ, मलाई भन्छन् नै ज्ञानको सागर। ज्ञानबाट सेकेन्डमा गति सद्गति हुन्छ। म हुँ सबैको पिता, मलाई पहिचान गर्नाले के हुन्छ? बाबा के भन्नुहुन्छ? म तिमी सबैको पिता हुँ, मलाई पहिचान गर्नाले के मिल्छ? मलाई पहिचान गर्नाले तिमी बच्चाहरूलाई वर्षा मिल्छ, बेहदको वर्षा। तर राजधानी हो नि, स्वर्गमा पनि पद त नम्बरवार नै हुन्छन्। बाबाले एउटै पढाइ पढाउनुहुन्छ, पढ्नेहरू त नम्बरवार नै हुन्छन्, किनकि राजधानी हो, सबै प्रकारको आत्मा त्यहाँ पनि आवश्यकता हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पढाउन त मैले सबैलाई एउटै पढाइ पढाउँछु, तर बच्चाहरू नम्बरवार पढ्छन्। यसमा फेरि अरू कुनै पढाइको आवश्यकता हुँदैन। त्यहाँ कोही बिमारी हुँदैनन्, पाई पैसाको कमाइको लागि पढाइ पढ्दैनन्। तिमीले यहाँबाट बेहदको वर्षा लिएर जान्छौ। यो पद हामीलाई कसले दिएको हो? त्यहाँ यो थाहा हुँदैन फेरि, हैन, सबै विस्मृत हुन्छ। यो तिमीले अहिले बुझ्छौ, हदको ज्ञान त तिमीले पढ्दै आएका हौ। अहिले बेहदको ज्ञान पढाउनेलाई देख्यौ, जान्यौ, जान्यौ नि हैन? जानेका छौ। बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, आएर हामीलाई पढाउनुहुन्छ, परम शिक्षक हुनुहुन्छ, राजयोग सिकाउनुहुन्छ, सच्चा सद्गुरु पनि हुनुहुन्छ। यो हो बेहदको राजयोग। उनीहरूले वकालत डक्टरी नै सिकाउँछन्, किनकि यो दुनियाँ नै दुःखको, आज तिनै आवश्यक छ नि त, वकिल हैन, डक्टरको धेरै आवश्यकता छ नि, त्यही भएर पढ्ने पनि धेरै त्यही पढ्नको लागि सबै तयार हुन्छन्। त्यो सबै हो हदको पढाइ, यो हो बेहदको पढाइ। बाबाले तिमीलाई बेहदको पढाइ पढाउनुहुन्छ, यो पनि जानेका छौ। उहाँ बाबा, टिचर, सद्गुरु कल्प कल्पमा आउनुहुन्छ अनि यो पढाइ पढाउनुहुन्छ सतयुग त्रेताको लागि। फेरि प्रायलोप हुन्छ, सुखको प्रारब्ध पुरा हुन्छ ड्रामा अनुसार। यो कुरा बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। श्री कृष्णलाई त्वमेव माता स पिता वा पतित पावन कहाँ भनिन्छ र, हैन? भगवान वाच, भगवान त भने, तर उहाँ पतित पावन अथवा त्वमेव माता स पिता भनेर श्री कृष्णलाई त भनिँदैन। उहाँ बाबाको पद र ती श्री कृष्णको पदमा रात दिनको फरक छ। अहिले बाबा भन्नुहुन्छ, मलाई पहिचान गर्नाले तिमीले सेकेन्डमा जीवन मुक्ति पाउन सक्छौ। यदि श्री कृष्ण भगवान भएका भए कसैले पनि तुरुन्तै पहिचान गर्न सक्ने थिए, हैन? श्री कृष्णको रूपलाई त सजिलै पहिचान गर्न सक्थे। श्री कृष्णको जन्मलाई कुनै दिव्य र अलौकिक भनी गायन गरिएको छैन, केवल पवित्रताबाट हुन्छ। बाबा त कसैको गर्भबाट निस्किनुहुन्न, अर्थात् गर्भमा आउनुहुन्न। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा रुहानी बच्चाहरू, आत्माले नै पढ्छ, राम्रो वा नराम्रो सबै संस्कार आत्मामा नै रहन्छ, हैन? हरेक आत्माले नै पढ्ने हो र राम्रो र नराम्रो संस्कार आत्माले नै धारण गर्ने हो। जस्तो जस्तो कर्म गर्छन् त्यसै अनुसार उनीहरूलाई शरीर मिल्छ। कसैले धेरै दुःख भोग्छन्, कोही काना कोही बहिरा हुन्छन्, भन्ने गर्छन् अतीतमा यस्तो कर्म गरेको रहेछ जसको फल यो हो। आत्माको कर्म अनुसार नै रोगी शरीर आदि मिल्छ, हैन? आत्माको कर्म अनुसार नै रोगी शरीर आदि हैन, अनेक जन्मको हिसाब किताबको कारण कुन जन्मको फल हो भनेर त भन्ने गरिन्छ नि त। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पढाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा। परमात्मा टिचर, परमात्मा सद्गुरु हुनुहुन्छ। उहाँलाई ईश्वर, उहाँलाई भनिन्छ ईश्वर परम आत्मा, त्यसलाई जोडेर परमात्मा। परमात्मा भन्छन् सुप्रिम सोल। ब्रह्मालाई त परम वा श्रेष्ठ भनि सर्वश्रेष्ठ भनिँदैन। सुप्रिम अर्थात् सर्वोच्च, पवित्र भन्दा पवित्र त एक बाबालाई मात्रै भनिन्छ। पद त हरेकका अलग अलग हुन्छन्। श्री कृष्णको जुन पद छ त्यो अरूसँग मिल्दैन। श्री कृष्ण पनि आफ्नो ठाउँमा उच्च हुनुहुन्छ। बाबा भन्नुहुन्छ प्रधानमन्त्रीको पद अरूलाई कहाँ दिइन्छ र, हैन? मन्त्रीहरू त धेरै हुन्छन्, सबैको फेरि आफ्नो आफ्नो विभाग हुन्छ। त्यसमध्ये प्रधानमन्त्री भनेको पनि फेरि अलगै छन्। बाबाको पनि पद अलग छ, हैन? त्यस्तै श्री कृष्णको, ब्रह्मा विष्णु शङ्करको पनि अलग अलग छ। ब्रह्मा विष्णु शङ्कर देवता हुन्, शिव त परमात्मा हुनुहुन्छ। दुवैलाई मिलाएर शिव शङ्कर कसरी बनिन्छ? दुवै अलग अलग हुन् नि, हैन? हामीलाई त थाहा भयो, नबुझेका हुनाले शिव शङ्करलाई एउटै भनिदिन्छन्, नाम पनि यस्तो राखिदिन्छन्। आजको मनुष्यको पनि फेरि दुइटैलाई मिलाएर नाम राख्छन् नि, एकजनाको नाम। यी सबै कुरा बाबा आएर नै सम्झाउनुहुन्छ। तिमीले जानेका छौ, उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। हरेक मनुष्यका पिता पनि हुन्छन्, टिचर पनि हुन्छन् र गुरु पनि हुन्छन्। तर तिनटै के हुन्छन् त? अलग अलग हुन्छन्। अहिले हामीलाई यो सङ्गम युगमा तिनै रूपबाट एउटै बाबा हामीलाई मिल्नुभएको छ। जब वृद्ध हुन्छन् अनि गुरु बनाउँछन्। आजकल त सानै उमेरमा पनि गुरु बनाइदिन्छन्। सम्झन्छन् यदि गुरु नबनाउने हो भने अवज्ञा हुन्छ, मुक्ति मिल्दैन भनेर भन्ने गर्छन्। पहिला 60 वर्षपछि गुरु बनाउँथे, त्यो हुन्छ वानप्रस्थ अवस्था। निर्वाण अर्थात् वाणीभन्दा पर प्यारो परमधाम, जसमा जानको लागि तिमीले आधा कल्प मेहनत गरेका छौ। तर परमधामबारे थाहै भएन भने कोही जान सक्दैन, हैन? सबैले बिर्सेको भएर नै अहिले बाबा आएर फेरि हामीलाई याद दिलाइराख्नु भएको छ। बाबा भन्नुहुन्छ तर परमधामबारे थाहै भएन भने कोही जान सक्दैन। कसैलाई कसरी मार्ग बताउन सक्छ, आफूले नै जानेको छैन, हैन? सबैले परमधामको मेन बाटो नै बिर्सियो, त्यसैले स्वयं बाबालाई नै आउनु पर्यो। एक बाबा सिवाय अरूले त मार्ग बताउन सक्दैन। सबैको बुद्धि उस्तै हुँदैन। कोही त कथा सुने जस्तै हुन्छन्, फाइदा केही पनि हुँदैन, हैन? कथा सुन्न गयो, कथा सुन्दाखेरि ओ कस्तो राम्रो कथा थियो, कस्तो राम्रो प्रवचन गर्नुभएको थियो महात्माजीले अथवा हैन पण्डितजीले भन्ने, तर के कथा थियो त, त्यसमा के भन्न खोजिएको थियो, त्यसले हामीलाई के सिकाउन खोजेको छ भन्ने कुरा त्यसको स्मरणै नै हुँदैन कि राम्रो कथा थियो रे, किनभने त्यो राम्रोसँग सुनाउनु भयो भनेर सम्झिन्छन्, तर के र त्यसबाट हामीलाई के गर्नुपर्ने हो त्यो फेरि ज्ञान छैन। त बाबा भन्नुहुन्छ यहाँ पनि कहीँ बच्चाहरू के हुन्छ त, त्यस्तै आयो सुन्यो, तर बाबाले हामीलाई कस्तो देख्न चाहनुहुन्छ, म त्यो बनेको छु त, म त्यस्तो गरेको छु त भनेर आफूलाई हेर्दैनौँ, हैन? बाबाले भन्नुहुन्छ कोही त कथा सुने जस्तै हुन्छन्, फाइदा केही पनि हुँदैन, केही उन्नति हुँदैन। तिमी अहिले बगैँचाका फुल बन्छौ, फुलबाट काँडा बन्यौ, अहिले फेरि बाबाले काँडाबाट फुल बनाउनुहुन्छ। तिमी नै पूज्यबाट फेरि पुजारी बन्यौ। 84 जन्म लिँदै लिँदै सतो प्रधान तमो प्रधान पतित बन्यौँ। बाबाले सारा सिँढीका विषयमा सम्झाउनु भएको छ। अब फेरि पतितबाट पावन कसरी बनिन्छ यो कसैलाई पनि थाहा छैन। गायन पनि गर्छन् नि, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। फेरि पानीका नदी सागर आदिलाई पतित पावनै सम्झेर किन त्यहाँ गएर स्नान गर्छन्? कति अज्ञानता छ। एकतिर भगवानलाई याद गर्ने, स्मरण गर्ने, हे भगवान आउनुहोस्, हामीलाई मार्ग बताउनुहोस् भनेर, हैन, पतित पावन परमात्मा भनेर। अनि अर्कोतिर फेरि हैन कहाँ कहाँ नदीहरू हैन छन्, स्नान गर्न पनि जाने। बाबा भन्नुहुन्छ सबै भगवानलाई पुकारेर पनि कति समझमा फेरि नआएको होला। गङ्गालाई पतित पावन भनिदिन्छन्, तर नदीहरू कहाँबाट निस्किए? सागरबाटै निस्किन्छन् नि, सागरबाटै निस्किन्छन्, फेरि गएर सागरमै समाउँछन्। यी पनि सबै सागरका सन्तान हुन्, हैन। हामी पनि को हौँ त? सागरका सन्तान। त्यसैले हरेक कुरा राम्ररी बुझ्नुपर्छ। मास्टर सागर बनेर के गर्नु छ त? सबैलाई पावन बनाउने सेवा गर्नु छ। यहाँ त तिमी बच्चाहरू सत्सङ्गमा बसेका छौ, बाहिरी कुसङ्गमा गयो भने धेरै उल्टा सुल्टा कुरा सुनाउने छन् अनि यी सबै कुरा बिर्सिन्छौ। बाबा के भन्नुहुन्छ? तिमी यहाँ सत्सङ्गमा छौ, बाहिर गएपछि त अनेक उल्टा सुल्टा कुरा सुनाउनेहरू धेरै भेटिन्छन् अनि तिमी बच्चाहरूले यहाँका कुरा बिर्सिन्छौ, त्यहीँकोमा के गर्छौ त? रमाउन थाल्छौ। तर हामी त्यस्तो हुनु भएन, हैन। यहाँको कुरा सुनेर त्यहाँ गएर पनि हामीले यहाँको कुराले हाम्रो स्वभावले संस्कारले उनीहरूलाई के गर्नु छ त? प्रभाव पार्नु छ। उनीहरूको प्रभावमा प्रभावित हुनु भएन। बाबा भन्नुहुन्छ कुसङ्गमा जानाले अल्मलिन्छ अनि संशय भएको थाहा हुन्छ, तर यो कुरा त बिर्सिनु हुँदैन। बाबा हाम्रा बेहदका बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, पार पनि लैजानुहुन्छ। यस्तो पिता मलाई अहिले मिल्नुभएको छ, यो कुरा तिमीले कहीँ गए पनि बिर्सिनु हुँदैन भन्नुहुन्छ बाबा। यसै निश्चयबाट तिमी आएका हो। ती सबै हुन् जिस्मानी लौकिक पढाइ, लौकिक भाषाहरू। यो हो अलौकिक बाबा। बाबा भन्नुहुन्छ मेरो जन्म पनि अलौकिक हो। मैले देह सापटी लिन्छु, पुरानो जुत्ता लिन्छु, यो पनि पुरानो भन्दा पुरानो, सबैभन्दा पुरानो हो यो जुत्ता। बाबाले जसलाई लिनुभएको छ यिनलाई लङ बुट पनि भनिन्छ। यो कति सहज कुरा छ, यो त कुनै बिर्सिने कुरा होइन। बाबाले कति सजिलो सरल तरिकाले हामीलाई बताउनुहुन्छ, सम्झाउनुहुन्छ, फेरि पनि हामी बच्चा बिर्सिन्छौँ नि त। बाबा के भन्नुहुन्छ, यो बिर्सिने कुरा होइन, तर मायाले यति सहज कुरा पनि बिर्साइदिन्छ, हैन। आजसम्म अनेक जन्मदेखि हामी मायाकै प्रभावमा प्रभावित भएर मायाकै सङ्गमा रह्यौँ नि त, त्यसैले मायाको प्रभावमा आउँछौँ अनि बिर्सिन्छौँ। बाबा पिता पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनेवाला पनि हुनुहुन्छ, जो अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ गएर हेर न कहाँबाट मिल्छ। सबै हुन् मनुष्य। बाबा के भन्नुहुन्छ? सबै कुरा बाबाले हैन हामीलाई हरेक तरिकाबाट सम्झाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। यस्तो शिक्षा दिने त अरू कोही पनि हामीले भेटाउँदैनौँ, भेट्छौँ भने गएर हेर न त भन्नुहुन्छ बाबा, हैन। हामीले अनेक जन्म त भक्ति गर्दाखेरि हेरेकै हौँ, खोजेकै हौँ, तर भेटाएनौँ। सबै हुन् मनुष्य, उनीहरूले त यो ज्ञान दिन सक्दैनन्। भगवानले एउटै रथ लिनुहुन्छ जसलाई भाग्यशाली रथ भनिन्छ, जसमा बाबा प्रवेश गर्नुहुन्छ। पदमा पदम भाग्यशाली बनाउन, भाग्यशाली रथमा बसेर हामीलाई पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। बिल्कुल नजिकको दाना हुन्, ब्रह्मा नै विष्णु भन्छन्। शिव बाबाले यिनमा यिनलाई पनि बनाउनुहुन्छ, तिमीलाई पनि यिनीद्वारा विश्वको मालिक बनाउनुहुन्छ। विष्णुको पुरी स्थापना हुन्छ, यसलाई भनिन्छ राजयोग। राजाई स्थापना गर्नको लागि अहिले यहाँ सुन्न त सबैले सुनिरहेका छन्, तर बाबालाई थाहा छ धेरैको कानबाट बगेर निस्किन्छ। बाबा के भन्नुहुन्छ? बच्चाहरूलाई सुन्न त धेरैजनाले सुनिरहेका छौ, तर धेरैजनाको कानबाट एकतिरबाट सुनेका छौ, अर्कोतिरबाट बगिरहेको छ। कसैले धारण गरेर सुनाउन सक्छन्, जसको धारणा हुन्छ उनले सुनाउँछन्, अब बगेर गयो भने त के सुनाउने? उनीहरूलाई भनिन्छ महारथी। जसले धारण गरेर सुनाउँछन् उनीहरूलाई भनिन्छ महारथी। सुनेर फेरि धारण गर्छन्, अरूलाई पनि रुचिले सम्झाउँछन्। महारथीले सम्झाएमा तुरुन्तै बुझ्छन्। घोडसवार भएमा त्योभन्दा कम, पैदल सेना भए त अझ थोरैले बुझ्छन्। यो त बाबाले जान्नुहुन्छ को महारथी हो, को घोडसवार हो। अब यसमा अल्मलिने त कुरै छैन। बाबाले देखिरहनुहुन्छ बच्चाहरू अल्मलिन्छन् अनि के गर्छन्? उग्न थाल्छन् भन्नुहुन्छ, हैन? बाबाले दिएको ज्ञान, बाबाले सुनाएको महावाक्य जब नशा हुन्छ त निद्रा आउँदैन। जब हामी त्यो नशा भएन भने अल्मलिन्छौँ अनि उग्न थाल्छौँ। आँखा बन्द गरेर बस्छन्। कमाइमा कहिले उग आउँछ र? उग आइरहेमा फेरि धारणा कसरी हुन्छ? हैन, हाई आयो लट्ठ पार्यो भने त त्यहाँ कमाइ भएन। जहाँ कमाइ हुन्छ, जहाँ कमाइको स्मृति हुन्छ, त्यहाँ कहिले पनि हाई आउँदैन, निन्द्रा आउँदैन भन्नुहुन्छ बाबा। हाई गरे भने बाबाले सम्झनुहुन्छ यो थाकेको छ। कमाइमा कहिल्यै थकाइ लाग्दैन। हाई गर्नु उदासीको लक्षण हो। निराश भएको के, दुखी निराश आत्मा के हुन्छ त? एकदम शक्ति नभए जस्तो भएर बसेको हुन्छ नि त। बाबा भन्नुहुन्छ उदासीको लक्षण हो हाई गर्नु। भित्र कुनै न कुनै कुराको समस्या भएमा उनलाई धेरै हाई आउँछ। अहिले तिमी बाबाको घरमा बसेका छौ, त्यसैले परिवार पनि हो, टिचर पनि बन्छौ, गुरु पनि बन्छौ। मार्गदर्शन गर्नको लागि मास्टर गुरु बनिन्छ। त्यसैले अब बाबाको दाहिने हात बन्नुपर्छ। बाबाले कति उच्च स्थान हामीलाई दिनुभएको छ। बाबा सतगुरु हुनुहुन्छ भने बाबाले भन्नुहुन्छ तिमी पनि मास्टर गुरु बनेर गति सद्गतिको मार्ग सबैलाई देखाउनुहोस्, हैन? बाबाले हामीलाई दिनुभएको छ जुन ज्ञान, त्यो ज्ञान अरूलाई दिएर उनीहरूलाई सद्गतिको मार्ग देखाउनु छ। बाबाको दाहिने हात बन्नुपर्छ नि, जसले धेरै धारण गर्न, धेरैको कल्याण गर्न सक्छ। नरबाट नारायण बन्ने धन्दा बाहेक अरू सबै धन्दामा नोक्सान छ। सबैको कमाई समाप्त हुन्छ। नरबाट नारायण बन्ने धन्दा बाबाले नै सिकाउनुहुन्छ। अनि कुन चाहिँ पढाइ पढ्नुपर्छ? बाबाले हामीलाई धन्दा सिकाउनुहुन्छ नरबाट नारायण बन्ने। र बाबा सोध्नुहुन्छ अब कुन चाहिँ पढाइ पढ्नुपर्छ? जोसँग धन धेरै छ उसले सम्झन्छ स्वर्ग त यहीँ छ। के बापु गान्धीले राम राज्य स्थापना गर्न सकेर? अरे यो दुनियाँ त पुरानो तमो प्रधान छ होइन? बाबा सोध्नुहुन्छ पुरानो छ, अझै दुःख बढ्दै जान्छ, यसलाई राम राज्य कसरी भनिन्छ? मानिसहरू कति बेसमझ बनेका छन्। बेसमझलाई तमो प्रधान भनिन्छ। समझदार हुन् सतो प्रधान, हैन, सतयुगी देवात्माहरू। यो चक्र घुमिरहन्छ, यसमा बाबासँग सोध्न केही पनि बाँकी रहँदैन। बाबाको कर्तव्य हो रचयिता र रचनाको ज्ञान दिनु, त्यो त दिइरहनुहुन्छ। मुरलीमा सबै कुरा सम्झाइरहनुहुन्छ, सबै कुराको जवाफ मिल्छ। बाँकी के सोध्छौ? तिम्रो मनमा लागेका कुराहरू त मुरलीबाटै बाबाले पढाउनुहुन्छ, हैन, सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ भने तिमीले त सोध्न बाँकी रहँदैन होला भन्नुहुन्छ बाबाले। बाबा सिवाय अरू कसैले सम्झाउनै सक्दैन भने सोध्न पनि कसरी सकिन्छ? यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ। 21 जन्मको लागि सदा स्वस्थ सदा सम्पन्न बन्नु छ भने आएर बुझ्नुहोस्, हैन? अहिले तिमीले बोर्डमा पनि लेख्न सक्छौ, सदा स्वस्थ सदा सम्पन्न बन्नको लागि आएर बुझ्नुहोस् यो ईश्वरीय विश्वविद्यालयमा, जहाँ स्वयं भगवानले हामीलाई सदा स्वस्थ र सदा सम्पन्न बन्ने शिक्षा दिइराख्नु भएको छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। बाबाले के के भन्नुभयो त धारणाको लागि? बाबाको दाहिने हात बनेर सबैको कल्याण गर्नु छ।
रुचिले सबैलाई।
थकाइ लाग्यो भने हाई आउँछ। जसले हाई गरेर बस्छ बाबा सम्झिनुहुन्छ यो बच्चा थाकेको रहेछ।
सुनेर अरूलाई सुनायो भने महारथी बनिन्छ।
जसले आफूले धारण
बगायो।
बच्चाहरूले हैन सुन्छन् अनि बगाइरहेका हुन्छन्, त्यसले गर्दा अरूलाई फेरि सुनाउन पनि सक्दैनन्। त्यसैले हैन सुनेर के गर्नु पर्यो त? धारण गरेर अरूलाई सुनाएर महारथीको टाइटल लिनु पर्यो। अच्छा, धारणाको लागि पहिला पोइन्टमा छ, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुनेर राम्ररी धारण गर्नु छ। त्यसलाई सुनेर राम्ररी धारण गर्नु छ। अरूलाई रुचिले सुनाउनु छ। बाबाले दिएको ज्ञान के गर्ने त एकदम रुचिले अरूलाई सुनाउनु छ। सुनायो भने हामीमा वृद्धि हुन्छ। एक कानबाट सुनेर अर्को कानबाट निकाल्नु छैन, बग्न दिनु भएन, हैन? एक कानबाट सुनेर अर्को कानबाट निकाल्नु छैन। कमाइका बेला कहिल्यै पनि हाई गर्नु हुँदैन। कमाइका बेला कहिल्यै पनि हाई गर्नु हुँदैन। दोस्रा पोइन्ट, बाबाको दाहिने हात बनेर, बाबाको दाहिने हात बनेर धेरैको कल्याण गर्नु छ, धेरैको कल्याण गर्नु छ। नरबाट नारायण बन्ने र बनाउने धन्दा गर्नु छ। बाबाले अहिले हामीलाई सिकाउनु भएको धन्दा, नरबाट नारायण बन्ने यो धन्दा के गर्नु छ त? सदा त्यसलाई चाहिँ स्मृतिमा राख्नु छ कि बाबाले हामीलाई कुन धन्दा सिकाइराख्नु भएको छ। आजको वरदान छ, कसैको व्यर्थ समाचारलाई सुनेर, कसैको व्यर्थ समाचारलाई सुनेर इन्ट्रेस्ट बढाउनुको सट्टा, इन्ट्रेस्ट बढाउनुको सट्टा फुल स्टप लगाउने, फुल स्टप लगाउने परमतबाट मुक्त भव। कसैको व्यर्थ समाचारलाई सुनेर इन्ट्रेस्ट बढाउनुको सट्टा फुल स्टप लगाउने परमतबाट मुक्त भव। विस्तारमा छ, कतिपय बच्चाहरू चल्दा चल्दै श्रीमतको साथमा आत्माहरूको परमत मिसाउँछन्। जब कुनै ब्राह्मणले संसारको समाचार सुनायो भने त्यसलाई धेरै रुचिले सुन्छन्, गर्न केही सक्दैनन्, तर सुने भने त्यो समाचार बुद्धिमा जान्छ, समय व्यर्थ जान्छ, हैन? त्यसैले बाबाको आज्ञा छ, सुनेर पनि नसुन। यदि कसैले सुनाए पनि तिमीले फुल स्टप लगाऊ। जुन व्यक्तिको बारेमा सुन्यौ उसप्रति दृष्टि वा सङ्कल्पमा पनि घृणा भाव नहोस्, तब भनिन्छ परमतबाट मुक्त। बाबाले हामी बच्चाहरूलाई कति राम्रोसँग भन्नुभयो, अनेक परमतबाट मुक्त कसरी बन्ने त? बच्चाहरूले के गर्छन्? श्रीमतमा चल्दा चल्दै अर्थात् परमतदेखि मुक्त बन भन्नुभयो, हैन? जसमा बाबाले भन्नुभयो बच्चाहरूले के गर्छन्? श्रीमतमा चल्दा चल्दै मनमत अर्थात् परमत मिक्स गर्छन्, अनि त्यसपछि अरूको कुराहरू सुन्छन्, यति इन्ट्रेस्टले सुन्छन्, तर गर्न केही पनि सक्दैनन्। ए हो र त्यस्तो भनेर। त बाबाले के भन्नुहुन्छ, तिमी त्यसमा जाने होइन, परमत आयो भने त्यसलाई स्टप गरेर होइन व्यर्थबाट मुक्त बन, ती व्यर्थका कुराहरू सुनेर पनि नसुन। बाबाले भन्नुभयो कसैले सुनाउँछ भने पनि तिमीले स्टप गर्नुपर्छ। र जब हामीले सुन्यौँ, इन्ट्रेस्ट राख्यौँ भने कसैको बारेमा सुनाएको छ भने के हुन्छ त, उसको प्रति हाम्रो दृष्टिकोण फेरि परिवर्तन हुन्छ, होइन? उसप्रति घृणा भाव आउन सक्छ। त्यसकारण बाबाले भन्नुभयो सुन्दा पनि नसुन, अर्थात् उस आत्माप्रति जसको बारेमा तिमी सुन्यौ त्यसको प्रति तिम्रो दृष्टि सङ्कल्पमा पनि कुनै भाव परिवर्तन हुनु भएन, घृणा भाव अथवा कुनै पनि भाव आउनु भएन त्यस्तो खालको, तब बल्ल तिमी के हुन्छौ त परमतबाट मुक्त। अर्थात् बाबाको श्रीमतलाई हामीले याद गर्नु पर्यो, होइन, स्मरण गर्नु पर्यो। आजको स्लोगनमा जसको दिल विशाल छ, जसको दिल विशाल छ उसको हदको संस्कार, उसको हदको संस्कार सपनामा पनि इमर्ज हुन सक्दैन। जसको दिल विशाल छ उसमा हदको संस्कार सपनामा पनि आउन सक्दैन। ऊ के हुन्छ त? बेहदको हुन्छ के हरेक आत्माप्रति, हैन, शुभभावना शुभकामना छ। आजको सारमा थियो मिठे बच्चे नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। यहाँ तिमी सत्सङ्गमा बसेका छौ, तिमी मायावी कुसङ्गमा जानु छैन। कुसङ्गमा लागेपछि संशयको रूपमा समस्या आउँछ। प्रश्नमा थियो, यति बेला कुनै पनि मनुष्यलाई आध्यात्मिक भन्न सकिँदैन, किन? किनकि सबै देह अभिमानी छन्। देह अभिमानीहरू कसरी आध्यात्मिक कहलाउन सक्छन्? आत्मिक पिता त एउटै बाबा, निराकार बाबा हुनुहुन्छ, जसले तिमीलाई पनि देही अभिमानी बन्ने शिक्षा दिनुहुन्छ। परम यानि सुप्रिमको टाइटल पनि एक बाबालाई नै दिन सकिन्छ। बाबा बाहेक परम अरू कोही पनि कहलाउन सक्दैन। अच्छा,